चितवनको इच्छा कामना गाउँपालिका स्थित पृथ्वी राजमार्गबाट यात्रु बस त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु, 22 घाइते, 2 बेपत्ता। चुनावी प्रचार प्रसारमा रहेको गाडी एम्बुसमा पर्दा उदयपुर क्षेत्र नम्बर 2 का कंग्रेस उम्मेद्वार कार्कीसहित 7 जना गम्भीर घाइते, चिन्ताजनक अवस्थामा कार्कीसहित 4 जनाको राजधानीमा उपचार जारी। निर्वाचनमा निर्णायक मानिएको सर्लाहीको मुसहर बस्तीमा उम्मेद्वारबाटै आचार संहिताको ठाडो उल्लङ्घन, विगतको बाचा पूरा नगर्दा दैलेख सदरमुकामसँगै रहेका वादी समुदाय छिर्न उम्मेद्वारलाई हिचकिचाहट। ब्रेक्जिटका लागि ईयूलाई 50 अर्ब युरो दिने बेलायतको प्रस्ताव, ईयू सकारात्मक। र डब्लुसिएलसी अन्तर्गत युए विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय टोली अबुधाबी प्रस्थान, आयोजकमाथि कठिन जित निकाल्दै मनाङ मर्स्याङदी काँकरभिट्टा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
चितवनको इच्छा कामना गाउँपालिका 3 फिस्लिङबाट यात्रु बस त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु भएको छ। एक नाबालकसहित 22 जना घाइते भएका छन्, 2 जना बेपत्ता छन्। विपरीत दिशामा रहेको ना 6 ख 4972 नम्बरको ट्रकले ठक्कर दिँदा काठमाडौँबाट अर्घखाँची जाँदै गरेको लु 2 ख 291 नम्बरको बस बिहान करिब 9:30 बजे त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा अर्घखाँचीका नुदराज अधिकारी, दैलेखका अमरबहादुर शाही, नवलपरासी बर्दघाट नगरपालिकाका कृष्ण ढकाल, अर्घखाँची सन्धि खर्कका लक्ष्मी पौडेल, रूपन्देही देवदहका दीपक पाण्डे र कपिलवस्तुका ओम विक्रम सीतापतिको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक विष्णु टण्डनको ठेगाना खुल्न सकेको छैन भने अर्का एकजना पुरुषको शनाखत हुन बाँकी रहेको प्रहरीलाई उद्धृत गर्दै सहकर्मी शिवपुरीले जनाएका छन्। घटनास्थलमा एकजनाको शव फेला परे पनि सोही बसका यात्रु हुन् वा होइनन् भन्ने यकिन भइ नसकेको चितवनका प्रहरी प्रमुख दीपक थापाले बताउनुभयो। त्रिशुली नदीमा खसेको सो बसलाई सशस्त्र प्रहरीको गोताखोरले फिस्लिङ र चुम्लिङटारको बीचमा पर्ने त्रिशुली नदीको 25 फिट गहिराईमा फेला पारेको छ। 32 जना यात्रु सवार बसबाट झन्डै 32 जना यात्रु सवार बस झन्डै 100 मिटर तल त्रिशुली नदीमा खसेको जिल्ला ट्राफिक प्रहरी निरीक्षक सन्तोष पन्तले जानकारी दिनुभयो। घाइतेमध्ये 4 जनाको काठमाडौँमा र 16 जनाको भरतपुरमा उपचार भइरहेको छ। अन्य 2 जनाको भने स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
उदयपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि नेपाली कंग्रेसका उम्मेद्वार नारायण बहादुर कार्की सवार गाडी एम्बुसमा परेको छ। सडकमुनि राखिएको बम विस्फोट हुँदा कार्कीसहित 7 जना घाइते भएका छन्। उम्मेद्वार कार्की र उनका सहयोगीहरू मीरा कटुवाल, धनमाया धौलाकोटी र चालक राजन कार्कीको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। घाइते पत्रकार नवराज पौडेल, प्रहरी जवान कालिदास श्रेष्ठ र कंग्रेस कार्यकर्ता कृष्णबहादुर श्रेष्ठको अवस्था पनि गम्भीर छ। स्थानीय अस्पतालमा प्राथमिक उपचारपछि घाइते सबैलाई थप उपचारका लागि हेलिकप्टर मार्फत राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल ल्याइएको छ। उदयपुर गढीको नेपालटार बजारमा आयोजना हुने चुनावी सभालाई सम्बोधन गर्न कटारीबाट जाँदै गरेका समय कार्की सहितको टोली सवार गाडी एम्बुसमा परेको हो। प्रहरी उपरीक्षक नवराज भट्टका अनुसार उदयपुर गढी गाउँपालिकाको वडा नम्बर 5 र 6 को बीचमा पर्ने दनुवार बेसी पुग्दा कार्की चढेको बा 15 6 7806 नम्बरको गाडी एम्बुसमा परेको थियो। प्रत्यक्षदर्शीका अनुसार विस्फोट हुँदा गाडी करिब 10 मिटर माथिसम्म उफ्रिएको थियो। उदयपुरमा कंग्रेस उम्मेद्वार नारायण खड्का सहितलाई लक्षित गरी हिजो पनि विस्फोट भएको थियो। विस्फोटको जिम्मा कसैले नलिएको र संलग्नको खोजी जारी रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ।
यस्तै काभ्रेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गतको प्रदेशसभा कमा नेपाली कङ्ग्रेसका उम्मेद्वार चन्द्रबहादुर तामाङलाई लक्षित गरी रोसी गाउँपालिका 10 वाल्टिङमा बम विस्फोट भएको छ। विस्फोट हुँदा गाडी पार भइसकेकाले कुनै क्षति नभएको प्रहरीले जनाएको छ। घटनास्थल आसपास प्रेसर कुकरका टुक्रा भेटिएका छन्। घटनाबारे अनुसन्धान थालिएको र खोजी कार्य सुरु गरिएको जिल्ला प्रहरी प्रमुख एसपी सहकुल बहादुर थापाले जानकारी दिनुभयो।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सुरक्षा व्यवस्था बलियो बनाउन सरकारलाई आग्रह गरेको छ। निर्वाचन आउन 8 दिन मात्र बाँकी रहँदा हिंसात्मक घटनामा वृद्धि भइरहेको भन्दै आयोगले शान्ति सुरक्षालाई बलियो बनाई स्वतन्त्र र भयरहित रूपमा निर्वाचन हुने वातावरण सृजना गर्न आग्रह गरेको हो। आयोगले आज विज्ञप्ति जारी गर्दै उम्मेद्वार र चुनावी सभा लक्षित आक्रमणका घटनामा वृद्धि भएको प्रति भर्त्सना गर्दै दोषीलाई कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएको छ। साथै आचार संहिताको पालना गर्दै शान्तिपूर्ण रूपमा निर्वाचन प्रक्रिया अगाडि बढाउन दलहरूलाई समेत आयोगले आग्रह गरेको छ।
प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका क्रममा हालसम्म 4 जना कर्मचारीको मृत्यु भएको छ। अनिवार्य बीमा भएकाले मृतकका परिवारले 20 लाख रुपैयाँ क्षतिपूर्ति पाउने प्रावधान रहेको निर्वाचन आयोगले जनाएको छ।
निर्वाचनका क्रममा शिक्षक टङ्क गौतम, कार्यालय सहयोगी लेखनाथ न्युरे, म्यादी प्रहरी विनोद चौधरी र मतदाता शिक्षा कार्यकर्ता आनन्द गुरुङको निधन भएको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। रामेछापको उमाकुण्ड गाउँपालिकाका सिद्धेश्वर मावि मतदान केन्द्रमा खटिएका शिक्षक गौतम गत आइतबार निर्वाचन पश्चात घर फर्किने क्रममा बाटैमा मृत भेटिएका थिए। मुस्ताङको लोमान्थाङ गाउँपालिका 2 छोसे स्थित दिव्यदीप मावि मतदान स्थलमा खटिएका कार्यालय सहयोगी लेखनाथ न्युरेको जोमसोम फर्कने क्रममा बिरामी भएपछि उपचारको क्रममा हिजो बिहान निधन भएको हो। दाङको तुलसीपुर उपमहानगरपालिका 5 तुलसी बोर्डिङ स्कुल नजिकैको चोकमा भएको विस्फोटमा परी गम्भीर घाइते 23 वर्षीय म्यादी प्रहरी विनोद चौधरीको गैराती निधन भएको हो। सङ्खुवासभा मादी नगरपालिका 8 मावादिनमा मतदाता शिक्षा कार्यकर्ता आनन्द गुरुङको गत मङ्सिर 8 गते निधन भएको ढकालले जानकारी दिनुभयो।
मतपेटिकामा एसिड हालिएपछि स्थगित रुकुम पश्चिमका दुई मतदान केन्द्रमा निर्वाचनका लागि कर्मचारी खटिएका छन्। गत आइतबार मतदान कार्य स्थगित भएका बाफीकोट गाउँपालिका र आठबेसकोट नगरपालिकाका एक एक मतदान केन्द्रमा पुनः मतदान गराउन मतदान अधिकृत सहितका कर्मचारी आज खटाइएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। दुवै मतदान केन्द्रमा मङ्सिर 15 गते शुक्रबार पुनः मतदान हुँदैछ। निर्वाचन आयोगले दिएको निर्देशन अनुसार जिल्लास्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयले पुनः मतदानका लागि कर्मचारी खटाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रदेश र प्रतिनिधि सभा दोस्रो चरणको निर्वाचन आउन अब केही दिन मात्रै बाँकी रहँदा सर्लाहीमा दलहरू तीव्र चुनावी प्रचारमा छन्। निर्वाचनको क्रममा मतदाता लोभ्याउन दलहरूले दिने आर्थिक समृद्धि र विकासका नारा नौलो होइनन्। सर्लाहीको चुनावी परिणाममै निर्णायक मानिएका मुसहर बस्तीमा भने दलहरू मदिरा र मासु लिएर पुग्ने गरेका छन्। एक रिपोर्ट।
समाज सुधारको नेतृत्व गर्नुपर्ने दल र तिनका उम्मेद्वारले सर्लाहीका मुसहर बस्तीमा भने मतदाताको पछौटेपनको नाजायज फाइदा उठाइरहेका छन्। गत स्थानीय तह निर्वाचनमा मदिरा र मासुले खरिद गरेको मुसहर समुदायको भोटलाई दलहरूले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि निरन्तरता दिएका छन्। उम्मेद्वारहरू बस्तीमा मासु र मदिरा सहित आउने र सामूहिक भोट खसाल्न लगाउने बताउँछन् हरिपुर नगरपालिका 7 चितायनका रामकृष्ण माझी।
मलाई भन्छ अब हेर्नुहोस् भोट दिनुहोस्, तपाईँले यो विकास गरिदिन्छु, दुनियाँदारी गरिदिन्छु, लाइन ल्याइदिन्छु, हेर्नु लाइन आएको छैन, त्यो बत्ती पनि छैन, हामी कहाँबाट के गर्ने? मासु खुवाएर हामीलाई फकाएर त्यहाँ भोट खसाइदिन्छ। तिनीहरू भोट खसाउने बेलामा रक्सी खुवाइदिन्छ, रक्सीमै बिकिहाल्छ, हाम्रो त्यो वास्ता गर्दैन।
मासु र मदिरासँगै दलहरू यतिखेर मुसहर बस्तीमा घर बनाइदिन्छु, बिजुली बालिदिन्छु, भाँडा किनिदिन्छु जस्ता मिल्ने जति सबै आश्वासन दिन भ्याएका छन्। सामाजिक संरचनाका कुनै पनि आधार नदेखिएका बस्तीमा उम्मेद्वारले देखाएको सडक, बिजुली, पानी र शिक्षाको सपनाप्रति पनि उनीहरूलाई पटक्कै विश्वास छैन। स्थानीय उर्मिला माझी।
त्यो थारू टोलमा त्यो भँरिया सरिया सबै किनिदिन्छु। हाम्रो गाउँमा भन्छ रे त्यो लाइन हानिदिन्छु, कल गारिदिन्छु, त्यो घर बनाइदिन्छु, अनि भोट त्यो चुरा मासु यो ख्याएर अनि झुकाएर अनि भोट भएपछि जितेपछि यहाँ मुख पनि देखाउँदै देखाउँदैन।
मुसहर समाजको उत्थानमा खटिएका संघ संस्थाको तथ्याङ्क अनुसार जिल्लामा 50,000को हाराहारीमा मुसहर समुदायका नागरिक छन्। कुनै पनि दलसँग आबद्ध नरहेका उनीहरूको भोट चुनावी परिणाममा भने निर्णायक साबित हुने गरेको छ। घाँस, बाँस, कपास जस्ता सामान्य आधारभूत आवश्यकतामा नै मुसहर समुदाय अल्झिँदा चेतनाको स्तर बढ्न नसकेको स्थानीय शिक्षक धर्मेन्द्र कुमार चौधरीले बताए।
यी जुन मुसहर बस्तीहरू रहेको छ, एउटा तपाईँको जुन छ आधारभूत उनीहरूको त्यो नै पुरा भएको छैन। मान्छेलाई घाँस बाँस अब कपास तिनी सेरोफेरोमा तिनीहरू अल्झिरहेको छ।
समाज विकासको नेतृत्व गर्ने दलहरूले नै मुसहर बस्तीको पछौटेपनको फाइदा लुट्ने नियत राख्दा बस्तीले कहिल्यै मुहार फेर्न नसकेको उनको भनाइ छ।
जति पनि राजनीतिक दलको मान्छेहरू छ त्यहाँ गएर एकदम सुरक्षित भोट ब्याङ्क छ। त्यसो हुँदाखेरि हामीले मासु दारू चुरा गएर खुवाइदिएपछि उनीहरू हामीलाई भोट दिन्छ भनेर मात्रै सोचेको छन्। त्यसलाई अलिकति उनीहरूको आर्थिक सुधारहरू, सामाजिक सुधार, त्यसमाथि अब धेरै रक्सी खाने यिनीहरूलाई कन्ट्रोल गरिदिएको भए सायद उनीहरूको भविष्य राम्रो हुन्थ्यो कि।
जिल्लामा मुसहर समुदायको उत्थानका लागि विभिन्न संघ संस्था छन्, तर उनीहरूले चलाएको सशक्तिकरण अभियान दलीय दुष्चक्रको छायामा परेको छ। सर्लाही क्षेत्र नम्बर 1 मा कंग्रेसबाट केन्द्रमा समेत चिर परिचित हालका पशुपक्षी विकास राज्यमन्त्री शम्भुलाल श्रेष्ठ, वाम गठबन्धनबाट एमाले जिल्ला उपाध्यक्ष ध्रुव गौतम र राजपा फोरम गठबन्धनबाट प्रमोद शाह चुनावी प्रतिस्पर्धामा छन्। जुन नेताले चुनाव जितेर आए पनि मुसहर बस्तीको मुहार फेरिनेमा भने आशंका छ। रेडियो कान्तिपुरका लागि अमन कोइराला र अनिल परियार, हरिपुर, सर्लाही।
अरू दिन गुमनाम जस्तै बन्ने नेताहरूको सक्रियता निर्वाचन नजिकिएसँगै बाक्लिन्छ। घर दैलो कार्यक्रममा होस् वा चुनावी सभामा मिठा भाषण छाट्न मात्र होइन, थोरै पुरा हुने अनि धेरै पुरा हुन नसक्ने आश्वासन बाँड्न उनीहरू सक्रिय देखिन्छन्। अर्को निर्वाचनमा फेरि त्यही घर आँगन पुग्दा पुरानो बाचा उनीहरूका लागि गलपासो बन्छ। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको दोस्रो चरण नजिकिँदै गर्दा दैलेख बजारसँगै जोडिएको 65 बादी परिवारसहितको बस्तीमा विगतमा गरिएको बाचा पुरा हुन नहुँदा उम्मेद्वारलाई यो पटक घर छिर्ने समस्या देखिएको छ। एक रिपोर्ट।
65 बादीसहित 170 परिवार बस्ने दैलेख बजारसँगैको यो बस्तीमा उम्मेद्वारको नजर नपुगेको पक्कै होइन। साढे एक दशकदेखि नारायणी नगरपालिका वडा नम्बर 6 मा बस्दै आएका उनीहरूले आफ्ना जनप्रतिनिधिको अनुहार मतदानको दिनसम्म मात्र देख्न पाउँछन्। संविधान सभाको दुई पटकको निर्वाचन होस् वा हालै सम्पन्न स्थानीय तह निर्वाचन किन नहोस्, निर्णायक मानिएको यो बस्तीवासीलाई उम्मेद्वार भोट बैंकका रूपमा मात्र प्रयोग गर्छन्। विगतका बाचा पूरा गर्न नसकेको प्रति नेताहरूलाई कुनै ग्लानि छैन, तर मतदाता भने सजग बनेका छन्। स्थानीय सुकमावादी।
यहाँभन्दा पहिला धेरै नेताहरू आउनुभयो अनि लाल पूर्जा दिन्छौँ भन्नुभयो, अनि तलबाट माथिसम्म जाली लगाइदिन्छौँ भनेर धेरै आशा देखाउनु भयो। उहाँ जितिसकेपछि फर्किएर पनि एकपटक पनि आउनुभएको छैन।
उम्मेद्वारले बस्तीवासीलाई महल बनाइदिने सपना बाँडेका छैनन्, न त उम्मेद्वारसँग बस्तीका कसैले पैसासँग भोट नै साटेका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी अनि ओछ्यानभरिको निन्द्रा, बस यति मात्र सपना उनीहरूको छ। तर तिनै सपना पूरा गर्ने समयमा मुन्टो बटारेका नेताहरू फेरि चिल्ला गाडीमा चुनाव चिन्ह भएको झण्डा फहराउँदै बस्ती छिर्दा भने उनीहरूको पारो त्यसै उकालो लाग्छ। स्थानीय नमुना बाल विकास केन्द्रकी शिक्षिका कमला बादी आफ्ना मागबारे भन्छिन्।
पहिलो माग हाम्रो बस्ती व्यवस्थापन गरिदिने र लाल पूर्जा हामीलाई दिलाइदिने, जग्गामा हाम्रो स्वामित्व बनाइदिने र दोस्रो माग पर्याप्त मात्रामा खानेपानी हुनु पर्यो र तेस्रो माग हाम्रो बच्चा बच्चीहरूलाई बाहिर स्कुल जान नसक्नेलाई अलिकति व्यवस्थित गरेर यो बाल शिक्षा छ त्यसलाई व्यवस्थित गरिदिएको भए अझै राम्रो हुन्थ्यो।
संविधान सभा निर्वाचनको भोट उनीहरूको खेर गएन। मुलुकले संविधान पाएकोमा उनीहरू गर्व महसुस गर्छन्, तर स्थानीय तह निर्वाचनमा आफैले स्वस्तिक छाप लगाएर विजयी भएका जनप्रतिनिधिले देखाएको उदासीनताप्रति भने बस्तीवासीको ठूलै गुनासो छ। तपाईलाई भोट दिएर जिताउने बस्ती छिर्न किन नजानु भएको भन्ने मेरो प्रश्नमा नारायणी नगरपालिकाकी उपप्रमुख सावित्री मल्ल भन्छिन्।
नजाने, उहाँहरूलाई नहेर्ने होइन कि हाम्रो फेरि घर घर गएर हेर्ने अहिलेको टाइम पनि होइन। के दिउँ भन्ने टाइम अहिले नभएको कारणले हामी जान सकेनौँ। उहाँहरूलाई विकास नदिनको लागि, उहाँहरूलाई चाहिँ अगाडि नबढाउनको लागि होइन कि हाम्रो टाइम नभएको कारणले। एक त यहाँ 10 to 5 कर्मचारीको अफिसमा हुन्छ भने हामी त के भन्छन् 10 to 10 गर्दा पनि अझ टाइम पुगेको छैन, त्यसकारण हामीले जान नसकेको।
जनप्रतिनिधिको यस प्रकारको उदासीनता, बिहान बेलुका हातमुख जोड्न देखिएको समस्याबाट आजित पुरुष भने आफ्ना सन्तानको उज्जवल भविष्य कोर्न भारत भासिएका छन्। पौष्टिकयुक्त खानेकुराको अभावमा बाल बच्चाको स्वास्थ्य कमजोर बन्दैछ, तर गुनासो गर्ने उचित ठाउँ र व्यक्ति खुट्याउन नै उनीहरूलाई पहाड फोरे झैँ छ। प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपाने भने सबै काम स्थानीय तवरमा नै हुने भए पनि समस्या समाधानका लागि समन्वय गर्न तयार रहेको बताउँछन्।
विपन्न वर्गहरूलाई लक्षित गरेर कार्यक्रमहरू सञ्चालन गर्ने सन्दर्भ यो खास गरी अहिले स्थानीय तह जुन एउटा आफैमा स्थानीय सरकारको रूपमा चाहिँ निर्माण भएका छन्, उहाँहरूले सञ्चालन गर्नुहुन्छ। त्यसमा केही आवश्यक पर्ने सहयोगहरूको आवश्यकता भयो भने प्रमुख जिल्ला अधिकारीको रूपमा हामीले गर्ने अवस्था रहन्छ। हामी गर्न सधैँ तयार छौँ।
पराजित भए बस्ती छिर्नै नपर्ने, विजयी भए समय निकाल्नै सकिन भन्दै पन्सिने नेताको परिपाटी दैलेखमा मात्र होइन मुलुकभर छ। तर नागरिकमा बढ्दै गएको सचेतनाले भने आगामी दिनमा उम्मेद्वारको कठालो समाउने नै छ। एक मागले जाडो जाँदैन भने झैँ अर्को निर्वाचनमा फेरि सोही बस्ती छिर्ने आधार तयार पार्न पनि मतदाताको माग सम्बोधन गर्ने बारे सचेत हुने हो कि नेताज्यू? रेडियो कान्तिपुरका लागि सहकर्मी ज्योति कटुवालका साथमा बासु खड्का, दैलेख।
संविधान जारी भएपछि मुलुकमा पहिलो पटक प्रदेश र प्रतिनिधि सभा निर्वाचन भइरहेको छ। दोस्रो चरणको लागि उम्मेद्वारहरू चुनावी प्रचार प्रसारको लागि व्यस्त रहेका समय प्रादेशिक राजधानीको चर्चा समेत उत्तिकै छ। 7वटा प्रदेशलाई 1, 2, 3 मा गर्दै नाम दिएका नेताहरू मनोनयन दर्तासँगै प्रादेशिक राजधानीको राजनीतिलाई चुनावी एजेन्डा बनाएर मैदानमा होमिएका छन्। उबेला पूर्वाञ्चल सदरमुकाम रहेको धनकुटाका मतदाता उम्मेद्वारको होस्टेमा हैँसे मिलाउँदै पूर्वाधारले सम्म धनकुटा बजारलाई नै प्रादेशिक राजधानी बनाउनु पर्नेमा एकजुट छन्।
एक रिपोर्ट।
म भेषराज कटेल। धनकुटाको आफ्नै किसिमको ऐतिहासिकता छ, जसलाई चाहिँ मेट्न परिवर्तनले त झन् संस्थागत गर्दै लानुपर्ने विषयलाई मेटेर फेरि धनकुटाको अस्तित्व मेट्नु राम्रो होइन। पूर्वाधारको हिसाबमा पनि धनकुटा सबै पूर्वको सबै क्षेत्रभन्दा समुन्नत छ। 14वटा जिल्लाहरूको सेन्टरमा र विराटनगर, धरान अन्य क्षेत्रहरू औद्योगिक हिसाबले र अन्य बजारको हिसाबले पनि तपाईँ समुन्नत छन्। र हामीले धनकुटालाई चाहिँ प्रादेशिक राज्यको राजधानी बनाउन सकियो भनेदेखि तराईका चाहिँ खेतीयोग्य जमिनहरूलाई चाहिँ खेतीयोग्य रूपमै प्रयोग गर्न।
तराईमा त्यसै पनि जनघनत्व बढी छ, त्यसै पनि मान्छे बढी भएको छ त्यहाँ र उर्वरा भूमि खेतीयोग्य जमिन घर बनाएर सकिएको छ। त्यो कारणले पनि तराईमा हुनु हुँदैन। नदी नालाहरूले गर्दा जो विद्युतको लागि पनि पहाडमा धेरै राम्रो छ, तराईमा त छैन। र यहाँको जुन अब यहाँ बस्ने प्रशासनका व्यक्तिहरूलाई पनि मौसमले गर्दाखेरि धेरै फाइदाजनक कुराहरू राम्रो हुन्छ। तराईमा त अब क्लाइमेट गर्दा मौसमले गर्दा तातो छ नि त।
यो हावापानीको हिसाबले प्रशासनिक कार्यालयहरूको सहज पहुँच भएको कारणले गर्दाखेरि सबै ठाउँको केन्द्रबिन्दुको रूपमा लिइन्छ। सामाजिक संस्कृति हिसाबले पनि समृद्ध भएका कारणले धनकुटालाई राजधानी बनाउनुपर्छ।
पूर्वाञ्चल सदरमुकाम विराटनगर सार्ने ऊ बेलाको नेताको योजना र सपना निस्तेज पारेका धनकुटावासी पूर्वाधार र मौसमका कारण पनि धनकुटालाई प्रादेशिक राजधानीको सपना देख्दैछन्। पछिल्लो समय छलाङ मार्दै गएको सुनसरीको इटहरी र प्रदेश नम्बर 1 को एकमात्र महानगरपालिका विराटनगर भन्दा राजधानी बनाउन आर्थिक, सामाजिक, सांस्कृतिक र प्रशासनिक दृष्टिले उत्तम रहेको उनीहरूको तर्क छ। धनकुटावासीको रोजाईलाई साथ दिएका छन् वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्य एमाले उम्मेद्वार राजेन्द्र राईले।
राणा शासन कालदेखि नै गौडाहरू भएको, त्यसपछि पनि पञ्चायतकालीन प्रशासनिक निकायहरू भएको, बहुदल आइसकेको पनि यसका संरचना सबै चिज भएको, यहाँको हावा पनि राम्रो राम्रो भएको, अनि यहाँको सबै 14 जिल्लाकै जनताहरूलाई काम गर्न निम्ति सजिलो राम्रो भएको र यहाँ भएको संरचनाको कारणले गर्दाखेरि यहाँभन्दा अर्को विकल्प छैन, उहाँहरूले हामीलाई समर्थन गर्ने हुनुभएको छ।
वाम गठबन्धन बारम्बार कंग्रेसले सरकारको नेतृत्व गरे पनि विकास निर्माणले गति नलिएको तर्क गर्दै 5 वर्षीय सरकारको परिकल्पना सहित चुनावी मैदानमा छ। ठिक विपरीत लोकतान्त्रिक गठबन्धन कम्युनिस्टहरू लोकतन्त्र नै समाप्त पार्ने योजनामा रहेको प्रचार गर्दै भोट मागिरहेका छन्। तर धनकुटालाई प्रादेशिक राजधानी बनाउने एजेन्डा भने 180 डिग्रीमा रहेका वाम र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारको र्याङ्कको ठ्याङ मिल्छ। राप्रपा प्रजातान्त्रिकका उम्मेद्वार सुनिल बहादुर थापा।
धनकुटालाई तपाईँको क्षेत्रीय कार्यालयहरूको पूर्वाञ्चलको क्षेत्रीय मुकामै त्यहाँ थियो। पूर्वाधारहरू पनि हाल चाहिने भनेर सबै चिजहरू छ, किन यहाँ अदालतको व्यवस्था छ, अफिसहरू छ, वन्य मन्त्रालयको सुहाउँदो घर आदि सबै पनि छ। कुरा के छ भने धनकुटा भने यस्तो जिल्ला हो कि तपाईँको नेपालको सबै ठाउँबाट जोडिने जिल्ला हो। यो लोकमार्गले गर्दाखेरि धनकुटा चाहिँ एकदम सेन्ट्रलाइज पोजिसनमा बसेको, यहाँ कर्मचारीदेखि लिएर पूर्वाधारहरूको पर्याप्त मात्रामा छ।
धनकुटामा राजधानी राख्ने सवालमा विगतमा पनि स्थानीयवासी आन्दोलित नभएका भने होइनन्। दलीय सहमतिका आधारमा राजधानी तोक्ने प्रावधानप्रति उम्मेद्वारलाई झकझकाउँदै मतदाताले साथ दिनु सकारात्मक नै छ। तर भोलिको दिनमा आफ्नो आवाजको सुनवाई हुन्छ हुँदैन भन्ने विषय र त्यसको आधारप्रति भने अहिलेदेखि उम्मेद्वारले हेक्का राख्ने कि। रेडियो कान्तिपुरका लागि सहकर्मी रमेश चन्द्र अधिकारीका साथ लक्ष्मी घिमिरे।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। गत आर्थिक वर्ष 28% व्यापार घाटामा वृद्धि भएको छ। मुख्य सचिव लोकदर्शन रेग्मीको अध्यक्षतामा सिंहदरबारमा आज बसेको सचिवहरूको बैठकमा वाणिज्य सचिव चन्द्रकुमार घिमिरेले आयातर्फ 26.2 र निर्याततर्फ 2.8% वृद्धि भएको जानकारी दिनुभयो। वाणिज्य मन्त्रालयले आज जारी गरेको विज्ञप्तिमा वैदेशिक व्यापार अन्तर्गत 9 खर्ब 12 अर्ब रुपियाँ बराबरको व्यापार घाटा भएको उल्लेख छ। यो अघिल्लो वर्षको तुलनामा 1.8% बढी हो। वैदेशिक व्यापार अन्तर्गत 73 अर्ब 12 करोड रुपियाँ बराबरको कुल वस्तु निर्यात भएको छ भने 9 खर्ब 85 अर्ब 95 करोड रुपियाँ बराबरको आयात भएको वाणिज्य सचिव घिमिरेले जानकारी दिनुभयो। कुल निर्यातमा भारत, अमेरिका, टर्की, जर्मनी र बेलायतको 82% हिस्सा छ भने आयाततर्फ भारत, चीन, संयुक्त अरब इमिरेट्स, फ्रान्स र इन्डोनेसियाको 84% हिस्सा रहेको वाणिज्य मन्त्रालयले जनाएको छ। यसैगरी अघिल्लो आर्थिक वर्षमा विश्व व्यापार सूचकाङ्कको मसलन्द कारोबारतर्फ 105औं स्थानमा रहेको नेपाल गत आर्थिक वर्षमा व्यापार घाटामा वृद्धि भएसँगै 124औं स्थानमा पुगेको छ।
लामो समयदेखि बन्द रहेको चितवनको मेघौली विमानस्थल आजबाट औपचारिक रूपमा सञ्चालनमा आएको छ।
नेपाल एयरलाइन्सले अब सातामा 3वटा उडान भर्ने विमानस्थलका एयर ट्राफिक कन्ट्रोलर केशव लम्सालले बताउनुभयो। नेपालीको लागि 3165 र विदेशीको लागि $59 भाडा लाग्नेछ। बन्द विमानस्थल पहिलो पटक सञ्चालनमा आएपछि स्थानीय हर्षित भएका छन्। विमानस्थल सञ्चालन भएको अवसरमा स्थानीयले नेपाल एयरलाइन्सको जहाज चढेर आउने यात्रु तथा चालक दलका सदस्यलाई माला र टीका लगाएर स्वागत गरेका थिए। काठमाडौँबाट 27 मिनटमा मेघौली पुगिनेछ। मेघौली पर्यटन विकास समितिका पूर्व अध्यक्ष विश्व सुवेदीका अनुसार 2017मा सञ्चालनमा आएको विमानस्थल 2067 सालबाट बन्द भएको थियो।
विभिन्न कारणदेखि बन्द गरिएको रामेछापको लिखु 4 जलविद्युत आयोजनाको निर्माण पुनः सुरु भएको छ। जलविद्युत लगानी कम्पनी ग्रीन भेन्चरले साबिकमा 120 मेगावाट डिजाइन गरिएको लिखु 4को उत्पादन क्षमता घटाई 52.4 मेगावाट विद्युत उत्पादन गर्ने गरी काम अघि बढाएको हो। सो आयोजनाको प्रस्तावित पावर हाउसमा लगानीकर्ता समूहको तर्फबाट त्रिलोचन अग्रवाल, सुभाष सङ्घाई र पूर्व सांसद रामहरि खतिवडा लगायतले आज भूमि पूजा गरी शुभारम्भ गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतले युरोपियन युनियनबाट सम्बन्ध विच्छेदको लागि 50 अर्ब युरोको प्रस्ताव गरेको छ। बेलायती प्रस्तावप्रति ईयूको संसदले सकारात्मक प्रतिक्रिया दिएको छ। यद्यपि 50 अर्ब युरो पर्याप्त नहुने भएकाले 55 अर्ब युरो बनाउनु पर्ने विषयमा लबिङ भइरहेको बीबीसीले जनाएको छ। बेलायती विदेश मन्त्री बोरिस जोन्सनले पर्याप्त क्षतिपूर्ति प्रस्ताव गरिएकाले सहमति हुने आशा व्यक्त गर्नुभएको छ। यसअघि सेप्टेम्बर महिनामा प्रधानमन्त्री टेरेसा मेले सम्बन्ध विच्छेदको लागि 20 अर्ब युरोको प्रस्ताव गर्नुभएको थियो। युरोपियन युनियनले सो रकम कम भएकाले वृद्धि गर्न प्रस्ताव गरेपछि सहमति प्रक्रिया केही ढिलाइ भएको हो। ब्रेक्जिट प्रक्रिया तीव्र गतिमा गर्न चाहेको बेलायतका लागि ईयूको सहमति महत्त्वपूर्ण रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
नेदरल्यान्ड्स स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतमा बोस्नियाका युद्ध अपराधका आरोपीले सुनवाईका क्रममा विष पिएपछि सुनवाई स्थगित भएको छ। बोस्नियाका पूर्व राजनीतिज्ञ 72 वर्षीय स्लोबोदन प्रालजकलाई सन् 2013मा मोस्टार सहरमा अपराध गरेको अभियोगमा 20 वर्षको जेल सजाय सुनाइएको थियो। प्रालजकले सो फैसला विरुद्ध अपील गरेपछि सुनवाई भएको थियो। अदालतले पहिलाको आदेश कायम रहने बताएपछि उनले विष पिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल प्रसङ्ग। ICC World Cricket League Championship WCLC अन्तर्गत युएई विरुद्धको खेलको लागि नेपाली राष्ट्रिय टोली अबुधाबी प्रस्थान गरेको छ। टोली इतिहाद विमानस्थलबाट आज अपराह्न 4:30 बजे अबुधाबी उडेको हो। अबुधाबी जाने टोलीमा राष्ट्रिय खेलाडीसँगै प्रमुख प्रशिक्षक जगत टमाटा र राष्ट्रिय टोलीका म्यानेजर रमन शिवाकोटी गएका छन्। WCLC अन्तर्गत सातौं चरणको खेलमा नेपालले युएई विरुद्धको आगामी मङ्सिर 20 र 22 गते उसैको भूमिमा प्रतिस्पर्धा गर्नेछ। विश्वकप क्रिकेटमा छनौट हुने सिधा बाटो समाप्त भइसकेका दुई टोलीबीच प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। युएई विरुद्धको खेलअघि नेपाली टोलीले आगामी शुक्रबार अमेरिका र आइतबार केन्यासँग अभ्यास खेल खेल्नेछ। 14 सदस्यीय राष्ट्रिय टोलीमा पर्न असफल अनिल कुमार शाह र कुशल भुर्तेलले अभ्यास खेलमा मौका पाउने सम्भावना छ। शाह र भुर्तेल पनि राष्ट्रिय टोलीसँगै अबुधाबी उडेका छन्। अबुधाबी उड्नेमा पारस खड्का, ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, शरद बेसावकर, सागर पुन, बसन्त रेग्मी, विनोद भण्डारी, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी, अरिफ शेख, ललित भण्डारी र दिलीप नाथ छन्।
आयोजक काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई सडन डेथमा पराजित गर्दै मनाङ मर्स्याङदी क्लब तेस्रो मेची नेत्रालय काँकरभिट्टा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरबाट लिने प्रयास भएको थियो, तर टाइब्रेकरमा पनि 4-4 गोलको बराबरी भएपछि सडन डेथमा मनाङले आयोजकलाई 8-7 गोल अन्तरले पराजित गरेको हो। विदेशी खेलाडी फ्लोरेन्सको प्रहार पोस्टमाथिको बारमा लागेर बाहिरिएपछि मनाङले नेपाल आर्मीसँगको फाइनल भेट पक्का गरेको हो। जापानमा नै भएको शताक्षी गोल्ड कपको फाइनलमा मनाङलाई पराजित गर्दै यसअघि आर्मीले बाजी मारेको थियो। खेलमा आयोजकका कप्तान गिल्सन कन्दङवा र मनाङका फरवार्ड सुजल श्रेष्ठ रातो कार्ड खाएर मैदान बाहिरिएपछि दुवै टोली 10 खेलाडीमा सीमित भएका थिए।
दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा हुन लागेको महिला अन्डर 15 फुटबलको खेल तालिका सार्वजनिक भएको छ। नेपालले आयोजक बङ्गलादेशसँगै भारत र भुटानसँग प्रतिस्पर्धा गर्नेछ। आगामी पुस 2 गते आयोजक बङ्गलादेशसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। ढाकामा हुने प्रतियोगितामा नेपालले पुस 4 गते भारत र पुस 6 गते भुटानसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष दुई टोलीले उपाधिको लागि पुस 9 गते प्रतिस्पर्धा गर्नेछन्।
हस्, यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी सुरज र म तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि।